ॐ श्री महामाया दुर्गा भगवतीको जय। श्रीमद्देवी भागवत। आठै भाइ ती कंसका सब मरे, बाँचेन कोही अनि। काटे झट्ट गएर बन्धन स्वयं माता पिताको पनि। सुम्पी राज्य ती उग्रसेन नृपको सत्कार ठुलो गरी। ठुलो उत्सव राज्यमा हुन गयो, हर्षे सबै बेसरी। त्यही बेला वसुदेवले खुसी भई श्रीरामको कृष्णको सिद्ध्याए व्रतबन्ध कर्म विधिले पुरा गरी इष्टको। ती सान्दीपनिको गरे गुरु भनी सेवा दुवै भाइले। सारा शास्त्रहरू पढे गुरुजीको भक्ति र आशिषले। विद्या प्राप्त गरी फिरेर घरमा आए जसै माधव, आफ्ना बान्धवलाई ल्याई मथुरा राख्दा भएथे सब। ज्वाइँ मारिदिए भनी जब सुन्यो राजा जरासन्धले, आयो लड्न लिएर सैन्यसँगमा निकै ठुलो वेगले। त्यसलाई बलरामले र हरिले खेदेर भाग्यो जब, हार्दा त्यो रणमा बचे पनि बुझ्यो आफै मरे झैँ तब। आयो लड्न र 17 पल्ट अघि झैँ सङ्ग्राम हार्दै गयो। हार्दा युद्ध अनेक जीवित छँदै मानौ मरे झैँ भयो। त्यसको काल कालयवन सखा र बलियो योद्धा प्रतापी थियो। आफ्ना सैन्य लिएर लड्न मथुरा आएर घेरा दियो। ठुलो वीर तथा प्रचण्ड बलियो योद्धा हुनाले गरी त्यसको नाम सुनेर यादवहरू डर्थे सदा बेसरी। दाजुलाई भने बुझाई हरिले डाकेर सोही घरी आयो लड्न भनेर यो यवन जो सेनाले बेसरी। पक्का आम छ त्यो जरासुत यहीँ हारेर भागे पनि हाम्रा बान्धवलाई सङ्कट ठुलो आयो वृथायो भनी। त्यागौँ यो मथुरापुरी बरु छिटै अन्तै बसौँ गइकन, बारम्बार अनेक शत्रुहरूको सन्ताप खप्ने किन। रक्षा पालन गर्छ जुन पुरुषले त्यही हो ठुलो भूपति। बस्दा जुन स्थलमा रहन्छ सुखमा राम्रो त्यही हो अति। पर्वत रैवतको नगिच बढिया त्यो सिन्धुको तीरमा एउटा स्थान छ रे त्यहीँ गई बसौँ आनन्दका साथमा। गर्ते बात यहाँ अघि गरुडले द्वारावती हो पुरी, राखौँ बन्धुहरू लगी अब उहीँ रक्षा गरी राम्ररी। त्यो सल्लाह गरेर योग बलले सम्पूर्ण ती बान्धव राखे द्वारवती लगेर निसिमै हर्षित भएथे सब। थन्क्याएर समस्त बान्धवहरू द्वारावतीमा अनि आफू पैदल निस्किएर मथुरा आए नजान्ने बनी। त्यो पीताम्बर दिव्य रूप प्रभुको देख्यो जसै सुन्दर, यही हो कृष्ण भनी चिन्यो यमनले काल स्वरूपी नर। रित्तो देखि लियो र पैदल पनि पक्रौँ भनी जीवित थाल्यो पैदल नै लखेट्न खलले साह्रै नराम्रोसित।
छल्दै त्यसकन लुक्नुभो जब गई एउटा गुफामा हरि। सुत्थे श्री मुचुकुन्द भूपति त्यहीँ नै घोर निद्रा परी। सोप्नु भो नृपलाई झट्ट हरिले ओढाए पीताम्बर। आफू लुक्नुभयो पुग्यो यवन त्यो देख्यो नमानी डर। हान्यो लात रिसाई कृष्ण यही हो भन्दै यमनले जब। हेर्दैमा मुचुकुन्दले हुन गयो पापी खरानी तब। पाए दर्शन कृष्णको र नृपति अत्यन्त हर्षित भए। बद्रीमा तप गर्दछु अब भनी भागे बिदा ती गए। मन्धाता नृपका थिए सुन तिनी त्यो स्वर्गको युद्धमा। तिनकै मद्दतले जिते समर त्यो उत्साहका साथमा। भाग्नुहोस् वर दिन्छु हे नरपति त्यस्तो भने इन्द्रले। लागेको छ त काई सुत्दछु गई हे इन्द्र आनन्दले। जसले पार्दछ विघ्न भस्म त्यहीँ नै त्यो व्यक्ति होस् वर। पाऊँ माग्दिन के अरू सुरपते बिन्ती छ यो सादर। सोही कारणले गुफा बिच गई विश्राम गर्थे तिनी। पापी भस्म भयो प्रभाव तपको ठुलो हुनाले पनि। रित्याए मथुरापुरे जब गए छोडेर ती यादव। भाग्यो कृष्ण भनी जरासुत निकै हर्षित भएथ्यो तब। आए भाइ दुवै प्रसन्न मनले त्यो द्वारकामा अनि। ल्याएथे हरिले हरेर बलले रानी भइन् रुक्मिणी। कालिन्दी अनि लक्ष्मणा प्रियतमा हुन् सत्यभामा पनि। सत्या जाम्बवती सुशील गुणकी खानी सुभद्रा अनि। रानी आठ थिए प्रधान हरिका ती मित्रविन्दा सती। गर्थे प्रेम समान पत्नीहरूमा धेरै कति हो कति। जो सृष्टि स्थिति नाश एक क्षणमा गर्छन् र सक्छन् पनि। ती साधारण व्यक्ति झैँ भई बसे पक्का गृहस्थी बनी। छोरो एक भयो सबै गुण हुने ती रुक्मिणीको जब। पापी शम्बरले हरिकन लग्यो आई कुनामै तब। फ्याँक्यो सागरमा लगेर शिशु त्यो निल्दो भयो मिनले। पक्री मत्स्य त्यहीँ लगेर घरमा चिर्दो भयो माझीले। निस्के बालक जीवितै अनि पुगे त्यो शम्बरैका घर। हेर्थे के हेर्दैछ के गर्थिए जति त्यहाँ प्रत्येक नारी नर। देख्यो बालकलाई त्यो असुरले आश्चर्य मान्यो जब। मैले पाल्छु भनेर त्यो शिशु लिइन् मायावतीले तब। स्वामी भस्म भएर शम्भुसित जो पहिले मिलेथ्यो वर। पालिन् बालक सोही सम्झिरतीले गर्थिन् ठुलो आदर। थाले खलबल गर्न त्यही बखतमा छोरो हरायो भनी। चिन्ताग्रस्त भए स्वयं प्रभु पनि केही नजान्ने बनी। सकला दैवगतै विचार नजनको यस्तै गरी चिन्तन। सम्झन्दै जगदम्बिका भगवती आद्या भवानीकन। केही बेर गरे जसै स्तुति।